नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको बन्द सूची बुझाएका छन्। आज निर्वाचन आयोगमा पुगेर दलहरूले बन्द सूची बुझाएका हुन्। गृहमन्त्री रमेश लेखकले जेन–जी आन्दोलन सम्बन्धी जाँचबुझ गर्न बनेको आयोगको समक्ष बयान दिएका छन्। आज दिउँसो उनले आयोगको कार्यालयमा पुगेर बयान दिएका हुन्। भदौ 23 र 24 गते भएको जेन–जी आन्दोलनको समयमा उनी गृहमन्त्री रहेका थिए। बयानका क्रममा उनले भदौ 23 गते भएको जेन–जी आन्दोलनमा बल प्रयोग गर्न आफूले कुनै निर्देशन नदिएको जिकिर गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अब निर्वाचन बाहेक अन्य विकल्पहरू सोचियो भने देश फेरि अर्को दुर्घटनामा पर्न सक्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सबै राजनैतिक दलहरू निर्वाचनका लागि तयार भइसकेकाले अब निर्वाचन बाहेक अर्को विकल्प सोच्न नसकिने बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमाका प्रावधानहरू सुधार एवं परिमार्जनका लागि गृह कार्य भइरहेको बताएकी छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा आज भएको छलफलमा उनले स्वास्थ्य बीमालाई अझ सहज बनाउने प्रयास भइरहेको बताएकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीसँग आज राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शिष्टाचार भेट गरेका छन्। अध्यक्ष दाहालले आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री कार्कीसँग भेट गरेका हुन्। त्यस अवसरमा आसन्न प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्यको निर्वाचन, राष्ट्रिय सभाका गतिविधि लगायत विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नक्कली सुन दिएर करिब रु 5 लाख ठगी गर्ने 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाका 45 वर्षीय सकुमार सिंह, मकवानपुरकै 48 वर्षीय राजेन्द्र तामाङ, मकवानपुर बकैया गाउँपालिकाका 53 वर्षीय वीरबहादुर तामाङ भन्ने विवासित स्याङताङ र नवलपरासीको देवचुलीका 42 वर्षीय जितबहादुर तामाङ रहेका छन्। उनीहरूले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 5 थलीमा सुन जस्तो देखिने धातुको डल्लो दिएर रकम ठगी गरेको प्रहरीले जनाएको छ। झापाको बिर्तामोडमा दिउँसो घरको ढोका फोडेर 22 लाख रुपैयाँ बराबरको सुनका गरगहना र मोबाइल चोरी भएको छ। बिर्तामोड नगरपालिका 3 स्थित कञ्चनजङ्घा टोलमा सिर्जना शिवाकोटीको घरमा चोरी भएको हो। चोरले 8 तोला सुन र एउटा स्यामसङ मोबाइल चोरी गरेको प्रहरीले जनाएको छ। यस्तै झापाकै दमकमा मोबाइल चोरी गरेर भाग्दै गरेका सप्तरीका 18 वर्षीय खुयत खान पक्राउ परेका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका 7 पौलाहामा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। आफ्नै घरमा धोएको कपडा सुकाउने क्रममा 28 वर्षीय हरिना चौधरीलाई करेन्ट लागेको थियो। करेन्ट लागेर घाइते भएको चौधरीको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिए। यो साता कारोबारको पहिलो दिन उच्च अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोस्रो दिन आज भने दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 10.53 अङ्कले घटेर 2622.88 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, सन् 2025मा स्पेन पुग्ने प्रयास गर्दा 3000 भन्दा बढी आप्रवासीको मृत्यु भएको छ। डिसेम्बर 15 सम्ममा 3090 जनाको मृत्यु भएको स्पेनी आप्रवासन अधिकार समूहले जनाएको छ। अधिकांश मृत्यु अफ्रिकाबाट स्पेनको क्यानरी टापुहरूमा एटलान्टिक माइग्रेसन मार्गमा भएको थियो, जसलाई विश्वको सबैभन्दा खतरनाक मार्ग मानिने गरिन्छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।